ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनं समुद्रे वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2075 साल चैत्र 2 गते शनिबार, तदनुसार 2019 मार्चको 16 तारिक फागुन शुक्लपक्ष दशमी तिथि साँझको 7:09 उपरान्त एकादशी तिथि लाग्नुहुनेछ। पुनर्वसु नक्षत्र रात्रिको 10:20 उपरान्त तिष्य नक्षत्र, शोभन योग रात्रिको 1:05 उपरान्त अतिगण्ड योग, तैतिलकरण आनन्दादि योगमा छत्र योग, चन्द्रमा मिथुन राशिमा रहनुहुनेछ दिउँसोको 4:41 तत्पश्चात कर्कट राशिमा जानुहुनेछ। चन्द्रमा आज बिहान पश्चिम दिशामा रहनुहुने भएकोले बिहानै यात्रा गर्दै हुनुहुन्छ भने पश्चिमको सिधै जोड्नेछ। दिउँसोको चन्द्रमा उत्तरमा जानुहुनेछ, त्यसपछि रात्रिको यात्रा गर्दै हुनुहुन्छ भने उत्तरको सिधै जोड्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने बिहान केही कदम पश्चिम गएर यात्रा गर्नुहोस् भने बेलुका केही कदम उत्तर गएर यात्रा गर्नु, तपाईँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा जाउँ। आजको बार बेलामा काल बेला बिहानै चल्नेछ 6:17 देखि 7:46 यो अशुभ समय हो। काल बेलामा कुनै पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यसपछि शुभ बेला चल्नेछ 7:46 देखि 9:15 यो शुभ बेलामा तपाईँले महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुने देखिन्छ। त्यसपछि रोग बेला चल्नेछ 9:15 देखि 10:44 यो पनि अशुभ बेला भएकोले तपाईँले यो रोग बेलामा महत्त्वपूर्ण काम नगर्नुहोला। त्यसपछि उद्वेग बेला चल्नेछ 10:44 देखि 12:13 यो पनि अशुभ समय हो, यसमा महत्त्वपूर्ण कामहरू जोड्दैन। त्यसपछि सामान्य बेला जुन चर बेला 12:13 देखि 1:42 रहने भएकोले सामान्य कामका लागि जोड्ने देखिन्छ। त्यसपछि लाभ बेला चल्नेछ 1:42 देखि 3:11 यो पनि शुभ समय भएकोले यसमा तपाईँले महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। आजको सर्वोत्तम बेला अमृत बेला चाहिँ दिउँसोको 3:11 देखि 4:40 रहने भएकोले तपाईँको आजको महत्त्वपूर्ण काम चाहिँ यो बेला गर्नु तपाईँको लागि शुभ रहनेछ 3:11 देखि 4:40। त्यसपछि काल बेला चल्नेछ पुनः 4:40 देखि 6:09 यो अशुभ समय हो, यसमा महत्त्वपूर्ण कामहरू वर्जित छ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज पराक्रम स्थान अनि सुख स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहानै पराक्रम बढ्नेछ, तपाईँले आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। यात्राका योगहरू देखिन्छ। तपाईँलाई अधुरा कामहरू बन्ने, नयाँ काम पाउने योग पनि रहेको छ। तपाईँलाई पारिवारिक रूपमा आज सहयोग पनि मिल्ने देखिन्छ। दिउँसोको चन्द्रमा सुख स्थानमा जाने भएकोले परिवारसँग अन्तरङ्ग सम्बन्ध, परिवारसँग बस्दा तपाईँलाई रमाइलो महसुस हुने दिन रहेको छ। मित्रहरूले पनि साथ दिनेछन्। आज पारिवारिक सदस्यसँग भेटघाटका अवसरहरू जुट्नेछ। सामाजिक क्षेत्रमा तपाईँको वर्चस्व रहनेछ। आज समग्रमा पराक्रम र सुखको दिन रहेको छ मेष राशिका मित्रहरूका लागि। वृष राशि। वृष राशिका लागि आज बिहान बाणी स्थान र दिउँसो पराक्रम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज तपाईँको बोलीको प्रभाव निकै राम्रो पर्ने देखिन्छ। धन कमाउने अवस्थाहरू पनि राम्रो देखिन्छ। आज बोलेका कुराहरू सहज रूपमा सम्पादन हुनेछन्। मानसिक प्रसन्नता बढ्नेछ भने दिउँसो पख तपाईँको पराक्रम वृद्धि हुनेछ। सानो यात्राको योग पनि बन्ने देखिन्छ। आज तपाईँलाई मित्रहरूले पनि साथ दिनेछन्। नयाँ कामका अवसरहरू जुट्ने देखिन्छ। तपाईँको परिश्रमको सही मूल्याङ्कन हुने देखिन्छ। तपाईँको चन्द्रमा भाग्यस्थानमा दृष्टि दिने भएकोले सानो यात्रा अनि धार्मिक पर्यटकीय क्षेत्रहरूमा पनि तपाईँको आजको दिन शुभ दिन रहेको छ। अगाडि बढ्नुहोला। समग्रमा हेर्दा वृष राशिका लागि आज बाणी बोलीको प्रभाव पर्ने र पराक्रम बढ्ने दिन रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि आज शिरबाट र बाणी स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज तपाईँको शारीरिक स्फूर्ति बढ्नेछ। आज तपाईँले मिष्टान्न भोजन प्राप्त गर्ने अवसरहरू जुट्ने देखिन्छ। तपाईँका लागि मान सम्मान मिल्नेछ। ठुला भोज भतेर सभा समारोहमा आज तपाईँको संलग्नता जायज देखिन्छ। आज खुसी बढ्नेछ। आज गरेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। आज चन्द्रमाले तपाईँलाई अत्यन्त शुभ फल दिएको छ। दिउँसो पखको चन्द्रमा बाणी स्थानमा जाने भएकोले बोलीको प्रभाव पर्नेछ। तपाईँले धन कमाउने अवस्थाहरू पनि देखिन्छ। तपाईँले बोलेरै मनज्ञ आर्जन गर्न सक्ने योग मिथुन राशिका लागि बन्ने देखिन्छ। समग्रमा हेर्दा स्फूर्ति, शारीरिक स्फूर्ति र आज बोलीको प्रभाव पर्ने देखिन्छ मिथुन राशिका मित्रहरूका लागि। कर्कट राशि। कर्कट राशिको बिहान 12औं स्थान र दिउँसो भने लग्न स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहानै अलिक कमजोर दिन रहेको छ। खर्च बढ्नेछ, विवाद बढ्नेछ।
तपाईलाई अचानक समस्याहरू आउन सक्छ। धनमाल हराउन सक्ने योग रहेको छ। मानसिक चिन्ता बढ्ने योग रहेको छ। मनोबल घट्ने दिन रहेको छ। त्यसैले विचार गर्नुहोला। दिउँसो पख तपाईको लागि निकै राम्रो दिन रहेको छ। दिउँसो अचानक तपाईलाई शुभ समाचारहरू प्राप्त हुनेछन्। तपाईलाई भोज भतेरमा निमन्त्रणा आउन सक्छ। ठुला व्यक्तिले तपाईलाई साथ दिनेछन्। आज तपाईको मान सम्मान पाउने दिन रहेको छ। आज दिउँसो पख तपाईलाई मिष्टान्न भोजन प्राप्तिको योग पनि भन्ने देखिन्छ। शुभ दिन रहेको छ। दिउँसो पख बिहानमा संयम राखेर अगाडि बढ्नुहोला। समग्रमा हेर्दा कर्कट राशिलाई खर्च बढ्ने, विवाद बढ्ने छ। बिहानको पख भने दिउँसो पख शारीरिक स्फूर्ति बढ्ने दिन रहेको छ। सिंह राशि। सिंह राशिका लागि बिहान लाभ स्थान र बेलुका खर्च स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान तपाईँलाई धन लाभ हुनेछ, प्रसन्नता बढ्नेछ, सोचेका काम काजहरू सहज रूपमा सम्पादन हुनेछन्। तपाईँलाई अरूले विश्वास गर्नेछन्, अरूको विश्वास जित्दै अगाडि बढ्न सक्ने योग रहेको छ भने दिउँसो पख अलिकता 12औं घरको चन्द्रमा खर्च बढ्ने देखिन्छ। अचानक स्वास्थ्यमा सङ्कट देखिन सक्छ। धनमाल हराउन सक्ने दिन रहेकोले अलि जाँगर पनि कम हुन सक्छ। मानसिक चिन्तामा फस्न सकिन्छ। अलि विचार गर्नुहोला। धनमालको सुरक्षा गर्दै इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्नुहोला। कन्या राशि। कन्या राशिको बिहान कर्मस्थान र दिउँसो लाभ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। कर्म बलियो हुने दिन रहेको छ। मान सम्मान मिल्नेछ। आज तपाईँका आम्दानीका क्षेत्रहरू पनि नयाँ प्राप्त हुनेछन्। शुभ समाचारहरू प्राप्त गर्न सक्नुहुने देखिन्छ। राज्य पक्षले तपाईँको कामको सराहना गर्ने देखिन्छ। आज उच्च लाभ गर्दै तपाईँलाई दिउँसो पख भने अत्यन्त उच्च लाभ हुने दिन रहेको छ। वैदेशिक क्षेत्रबाट पनि तपाईँलाई लाभ हुने दिन रहेको छ। यात्रामा पनि लाभ हुने देखिन्छ। आज तपाईँको लागि अत्यन्त शुभ समय रहेको छ। समग्रमा हेर्दा कर्म प्राप्ति र लाभ प्राप्तिको दिन रहेको छ कन्या राशिका मित्रका लागि। तुला राशि। तुला राशिको आज बिहान भाग्यस्थान र दिउँसो कर्मस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। तपाईँको बिहानै चन्द्रमाले भाग्यले साथ दिने देखिन्छ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। सामाजिक क्षेत्रमा तपाईँको वर्चस्व कामै देखिन्छ। सबैले तपाईँको प्रशंसा गर्नेछन्, तपाईँलाई सहयोग पनि गर्नेछन्। मानसिक प्रसन्नता, बोलीमा प्रभाव, आम्दानी अत्यन्त शुभ हुने दिन रहेको छ। तपाईँका आज तुला राशिका व्यक्तिहरूका लागि भाग्योदय हुने दिन रहेको छ। सानो यात्राको योग पनि भन्ने देखिन्छ। आज राम्रो यात्राको दिन रहेको छ। दिउँसो पख कर्मठ दिन रहेको छ। काममा तपाईँको ध्यान जाने देखिन्छ। तपाईँको कामको सराहना पनि हुने देखिन्छ। तपाईँको लागि आज अत्यन्त कर्मठ दिन रहेको छ। समग्रमा हेर्दा तुला राशिका लागि भाग्योदय र कर्म उदयको दिन रहेको छ आज। वृश्चिक राशि। वृश्चिक राशिको लागि आज बिहान अष्टम स्थान र दिउँसो भाग्य स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहानै अष्टम स्थानको चन्द्रमाले स्वास्थ्यमा खराबीहरू देखिन सक्छ। मानसिक उदासीनता बढ्न सक्छ। विचार गर्दै इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्नुहोला। दिउँसो पख भने तपाईँको भाग्यस्थानको चन्द्रमाले भाग्यले साथ दिनेछन्। तपाईँलाई आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। भाग्य उदय हुनेछ। सामाजिक र तपाईँको धार्मिक क्षेत्रमा तपाईँको वर्चस्व अत्यन्त शुभ देखिन्छ। तपाईँले अरू काममा भने अलिक गोपनीयता अपनाउँदै अगाडि बढ्नुहोला। इष्टदेवतालाई ध्यान मनन गर्दै महत्त्वपूर्ण काम बिहान नगर्नुहोला। तपाईँले साँझ पख गर्न सक्नुहुने देखिन्छ। समग्रमा हेर्दा वृश्चिक राशिका लागि स्वास्थ्यमा बाधा र दिउँसो पख भने भाग्योदयको दिन रहेको छ। धनुराशि। धनुराशिका लागि बिहान सप्तम र अष्टम स्थान, दिउँसो चाहिँ अष्टम स्थानको चन्द्रमा हुनुहुन्छ। तपाईँलाई बिहानको चन्द्रमा अत्यन्त अनुकूल भएकाले यात्राको योग बन्ने देखिन्छ। प्रेम प्रसङ्ग चल्नेछन्, वैवाहिक चर्चा चल्नेछन्। तपाईँलाई मानसिक आनन्द उठाउने दिन रहेको छ। आज तपाईँलाई निकै राम्रो दिन रहेको छ। शारीरिक स्फूर्ति बढ्नेछ। व्यावसायिक मित्रका लागि व्यापार व्यवसायमा उच्चतम वृद्धिको योग बन्ने देखिन्छ। यात्राको योगमा अत्यन्त राम्रो छ। विदेशी यात्रामा जान सक्नुहुने देखिन्छ। बेलुका पख भने अचानक स्वास्थ्यमा सङ्कट देखिन सक्छ। स्वास्थ्यलाई विचार गर्नुहोला। महत्त्वपूर्ण भेटघाटहरू छ भने बिहानै गर्नुहोला। बेलुकाको पख अलिकति संयमता र इष्टदेवताको ध्यान मनन गर्दै अगाडि बढ्नुहोला। समग्रमा हेर्दा धनुराशिका लागि बिहान सप्तम स्थान जुन चाहिँ यात्रा र सुखको स्थानको चन्द्रमा छन् भने दिउँसो पख अष्टम दुःख स्वास्थ्यमा बाधा हुने दिन रहेको छ। विचार गर्दै अगाडि बढ्नुहोला। मकर राशि। मकर राशिका लागि बिहान छैटौँ स्थान शत्रु स्थान र दिउँसो सप्तम स्थान जुन अत्यन्त शुभ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। तपाईँलाई बिहान परिश्रमको मूल्याङ्कन हुने देखिन्छ। शत्रुमाथि तपाईँको विजय उचित देखिन्छ। अरूले प्रतिस्पर्धीहरूले तपाईँलाई पल पल आक्रमण गर्न सक्ने देखिन्छ। तपाईँलाई कमजोरी फिल महसुस गराउन सक्ने दिन रहेको छ। तैपनि तपाईँ अगाडि बढ्दा तपाईँले अरूलाई जितेर अगाडि बढ्न सक्ने देखिन्छ। प्रतिस्पर्धीमाथि उच्च सफलताको योग बन्ने देखिन्छ भने दिउँसो पख तपाईँलाई अत्यन्त राम्रो दिन रहेको छ। प्रेम प्रसङ्गमा रमाउने अवसरहरू जुट्ने देखिन्छ। तपाईँलाई प्रेमीले याद गर्नेछन्। वैवाहिक चर्चाले तपाईँलाई सुख स्थानको चन्द्रमा देखिन्छन्। तपाईँलाई यात्राको योग पनि बन्ने देखिन्छ। दिउँसो पख प्रेम सम्बन्धमा अत्यन्त राम्रो दिन रहेको छ। व्यापार व्यवसायमा रहेका मित्रहरूको लागि दिउँसो पख अत्यन्त शुभ दिन रहेको छ। समग्रमा हेर्दा शत्रुमाथि विजय र यात्राको अवसर जुट्ने दिन रहेको छ मकर राशिका मित्रको लागि। कुम्भ राशि। कुम्भ राशिका मित्रको लागि बिहान पञ्चम स्थान र बेलुका छैटौँ स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बुद्धि विवेकले काम गर्ने देखिन्छ। बौद्धिक क्षमतामा वृद्धि हुने देखिन्छ। तपाईँलाई सन्तानबाट एकदमै राम्रो दिन रहेको छ। आज परिश्रमले तपाईँलाई उच्च सफलतामा लैजान सक्छ। शैक्षिक क्षेत्रमा रहेका विद्यार्थी मित्रहरूको लागि निकै राम्रो दिन रहेको छ भने दिउँसो पख शत्रुहरू सक्रिय हुने देखिन्छ। प्रतिस्पर्धीहरू बढ्नेछन्, विचार गर्नुहोला। अलिकता संयमता राख्दै अगाडि बढ्न सक्नुभयो भने तपाईँको लागि समग्रमा आज शुभ दिन रहेको छ। मीन राशि। मीन राशिको लागि बिहान सुख स्थान र दिउँसो बुद्धि स्थानमा हुनुहुन्छ चन्द्रमा हुनुहुन्छ। सुख स्थानको चन्द्रमाले तपाईँलाई बौद्धिक सुख प्राप्त गर्ने अवसरहरू जुट्ने देखिन्छ। पारिवारिक भेटघाटमा रमाउने अवसरहरू जुट्नेछन्। मित्रहरूसँगको भेटघाट रमाइलो हुने देखिन्छ। आज तपाईँको लागि अवसरहरू प्राप्त हुने दिन रहेको छ। आज अगाडि बढ्न सक्ने देखिन्छ भने दिउँसो पखको चन्द्रमा बौद्धिक क्षमता बढ्ने देखिन्छ। तपाईँको सन्तान सुख प्राप्त गर्ने दिन रहेको छ। सवारी साधनहरू जोड्न सक्ने योग पनि बन्ने देखिन्छ। आज तपाईँको लागि जग्गा जमिन सवारी साधन सम्पूर्णमा सुख प्राप्तिको दिन रहेको छ। तपाईँलाई समग्रमा हेर्दा सुख प्राप्ति र सन्तान सुख बौद्धिक सुख प्राप्तिको दिन रहेको छ मीन राशिका मित्रको लागि। अन्य दिन पनि यहाँहरूको हर बेला पञ्चाङ्ग अनि राशिफल लिएर उपस्थित हुने नै छु। आजको लागि भने बिदा दिनुहोस्। हस्त नमस्ते।